सिला खोज आलु। माइली आमा लहर त्यो यत्रो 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 आलु त्यो भाइको पनि होइन खोल्दै, तिम्रो पनि होइन खोल, गर्मी भयो। मैले चाहिँ यो तातो घाममा यिनीहरूलाई कपाल काटिदिएर, दुई भाइलाई कपाल काटिदिएर चाहिँ नुहाइदिइसकेको छु साथीहरू। भर्खर नुहाएको भ्रष्टै पार्ने होला मेरो छोराहरूले लुगाहरू चाहिँ। म चाहिँ आज चाहिँ एनी how तोरी सकाउँछु भनेको चाहिँ हेरौँ भरे साँझलाई। सधैँ यही घरको तुनतुने काम होइन, त्योभन्दा बाहेक के देखाउनु जान्दैन होइन। के गर्नु, गर्नै पर्छ। अनि गर्ने भनेको यही हो मेरो दिनचर्या भनेको। अनि यस्तै कामहरूले दिन बितिरहेको हुन्छ साथीहरू मेरो। साथीहरू हामीले चाहिँ उखालेर सकिसक्यौँ होइन। अब बुहारी नानी चाहिँ अब भारी हाल्न थाले। हेलो हेलो साथीहरू, आज पनि म किचनमै छु साथीहरू। बिहान बिहानै म चाहिँ हिजोकै भ्लगदेखि सुरु भयो गरिरहेको छु आज पनि होइन। अनि मैले चाहिँ बिहान 7 बजिसकेको छ र मैले खाना पनि रेडी गरिसकेको छु होइन। अब पनि भुजिया काट्न बाँकी छ। अनि म चाहिँ छिटो छिटो खाना बनाएर भुजिया भनेर मेरो छोरा दिक्कै हुन्छ क्या, अब छिटो छिटो भुजिया बनाइदिन्छु। अनि त्यसपछि म चाहिँ तोरी ओसार्न जानुपर्ने हुन्छ। अहिले शीतमा चाहिँ बिहानको शीतमा चाहिँ तोरी ओसार्छु र दिउँसो अलिक शीत उभिएपछि चाहिँ अनि फेरि तोरी उखाल्नु पर्नेछ साथीहरू। अनि मैले चाहिँ यो आलु हिजो लिएर आएको थिएँ आलु, यो तपाईँहरूकोतिर कसरी छ हो आलु? हाम्रोमा चाहिँ यता चाहिँ कसरी हो? 100 रुपियाँ, 100 रुपियाँको 4 किलो, 25 रुपियाँ किलो छ साथीहरू। अनि म चाहिँ यो मसिनो आलुको चाहिँ भुजिया बनाइदिन्छु साथीहरू, टक्क टक्क लाएर। धेरै भुजिया बनाएर लाइदिन्छु बाबुलाई भरैसम्म पुग्ने गरेर। चट्ट लाएर मेरो भुजिया पनि काटेर रेडी भइसकेको छ साथीहरू। अब म चाहिँ पकाएर टक्क जानुपर्ने हुन्छ खेतमा। अनि अहिले हामीले खाने बेलामा चाहिँ साग पनि पकाउनु पर्ने हुन्छ। पहिला खेतको तोरी ओसारिसक्छु अनि साग टिपेर ल्याएर पकाएर, यो चाहिँ बच्चाहरूको लागि हो क्या भुजिया। अनि के गर्नु, बच्चाहरूको फरमाइस पुरा गर्नै पर्यो। साथीहरू म चाहिँ लागेँ तोरी ओसार्नतर्फ। उहाँ दिदीले भारी बनाइदिँदै हुनुहुन्छ होइन, ल भारी बनाइदिँदै हुनुहुन्छ। बुढाहरू चाहिँ माटोमा खेल्दैछ, म चाहिँ तन्नाको बिटा बोकेर हिँड्दैछु साथीहरू। यिनीहरू चाहिँ खोज खोज सिला खोज, सिला खोज आलु। माइली आमा लहर त्यो यत्रो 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 आलु त्यो भाइको पनि होइन खोल्दै, तिम्रो पनि होइन खोल, गर्मी भयो। दिदी चाहिँ बाँध्दै हुनुहुन्छ साथीहरू भारी। यसो गर ल न एकछिन ल न।
मैले मेरो कपाल काट्नु भनेछ है।
ल
फाउन्डर सर। यी मेरो मम्मी चाहिँ यसरी गरेर मेरो मम्मीले आमाले चाहिँ यसरी गरेर उठाउनुहुन्छ। आमाको पालो हो कि मम्मीको त? ए ले मम्मी के रहेछ? कस्तो लागिरहेछ मम्मी भारी बोकेर?
भयो भयो।
मम्मी कस्तो लागिरहेछ भारी बोकेर?
तँ पनि एकचोटि बोक्न अनि थाहा हुन्छ।
ए
कति पछि पछि लाग्यो। साथीहरू मैले चाहिँ यो तातो घाममा यिनीहरूलाई कपाल काटिदिएर, दुई भाइलाई कपाल काटिदिएर चाहिँ नुहाइदिइसकेको छु साथीहरू। यिनीहरू अलिक नाङ्गे नाङ्गे चाहिँ धेरै देखाउनु भएन होइन। अनि नुहाइदिइसकेको छु। हिरोनी भएर हिँडे त कान्छी आज। साथीहरू म चाहिँ नुहाएर क्लियरली भएर आइसकेको छु। अब चाहिँ तोरी उखाल्न जान्छु। अब चाहिँ एप्पल पनि खाँदैछु होइन। अब जान लाग्दैछ साथीहरू। अब म चाहिँ तोरी उखाल्नु साथीहरू। म चाहिँ ट्याक्क यो टी सर्ट चेन्ज गरिहालेँ। त्यो टी सर्टबाट अलिक यस्तो ह्वाङ्ला ह्वाङ्ला हुँदो रहेछ क्या, घुक्रिक पर्दाखेरि संसारै देखिने हुँदो रहेछ। त्यही भएर मैले चाहिँ यो टी सर्ट चेन्ज गरेँ। अब जान्छु तोरी बारीमा। साथीहरू, म चाहिँ अहिले पनि आइसकेको छु तोरी बारीमा तोरी उखाल्नलाई। अनि हाम्रो दिदी त्यहाँ प्याज रोप्दै हुनुहुन्छ भने हाम्रो केटाकेटीहरूमा आलु खन्दैछ। अघि भर्खर नुहाएको भ्रष्टै पार्ने होला मेरो छोराहरूले लुगाहरू चाहिँ। म चाहिँ आज चाहिँ एनी how तोरी सकाउँछु भनेको चाहिँ हेरौँ भरे साँझसम्म सकाउँछु कि सकाउँदिनँ साथीहरू। अब म चाहिँ अहिले लागिरहेको छु तोरी उखाल्नतर्फ होइन। नुहाइ धुवाइ गरेर आएर फेरि तोरी नै उखाल्न लागिरहेको छु साथीहरू म चाहिँ होइन। बिहान चाहिँ ओसारेको देखिहाल्नुभयो तपाईँहरूले। अहिले पनि म तोरी नै उखाल्न लागिरहेको छु, निरन्तर लागि परिरहेको छु तोरी उखाल्नलाई। ओ ग्यास पनि निस्क्यो यार साथीहरू बोल्दा बोल्दै। साथीहरू, तपाईँहरू अहिले हेरिरहनु भएको छ गाउँले बुहारी भ्लगमा होइन। म छु तपाईँहरूकै साथमा रिता पुलामी। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग देखेर दिक्क लाग्छ होला है, सधैँ यही घरको तुनतुने काम होइन, त्योभन्दा बाहेक के देखाउनु जान्दैन होइन। अनि मेरो बोल्न नजानेको शैलीहरू, बोलीहरू होइन, टुटेफुटेका बोलीहरू भन्न भने पनि होइन, भाषा नमिलेका भन्नु पनि होइन, तर के ठाडो बोली, ठाडो बोलीहरू सुन्दा सुन्दा पनि दिक्क लागिसक्यो होला। अनि मेरो सधैँ गर्ने यस्ता झिना मसिना काम देखेर पनि दिक्क लागिसक्यो होला। के गर्नु दिक्क लागेर, मैले गर्नै पर्छ। मलाई पनि लाग्छ नि साथीहरू दिक्क त, के गर्नु, गर्नै पर्छ। अनि गर्ने भनेको यही हो मेरो दिनचर्या भनेको। अनि यस्तै कामहरूले दिन बितिरहेको हुन्छ साथीहरू मेरो। अनि काम चाहिँ यस्तो गर्छु। अनि कता कताको नयाँ नभएको कुराहरू देखाउँ भएन साथीहरू, जे गरिरहेको छु त्यही देखाउने हो। अब झ्याउ नमानिकन हेरिदिनु होला। मलाई काम गर्न झ्याउ लागि लागि पनि मैले काम गरिरहेको छु। तपाईँहरू पनि झ्याउ लागि लागि पनि हेर्नलाई झ्याउ मानी मानी पनि हेरिदिनु होला मेरो भ्लग होइन। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्नु भन्ने नभुल्नु होला साथीहरू प्लिज। तपाईँहरूको साथ र सपोर्टको धेरै खाँचो छ मलाई साथीहरू होइन। अनि म चाहिँ अहिले अझैसम्म पनि म यहाँ तोरी बारीमै छु साथीहरू। अब चाहिँ लगभग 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 सक्छु कि भन्ने लागिरहेछ होइन। अब यति अलिकति बाँकी छ होइन। अनि तोरी नै उखाली नै रहेको छु साथीहरू, नन स्टप होइन। अनि मेरो झिना मसिना पनि आज मेरो मसिना बाबुहरू पनि के के खाए थाहा छैन होइन। घरमा अघि त यतै आइपुगेका थिए, भोक लाग्यो त भन्ने छैन, त्यही पनि गुरुरु कुदेर बच्चा हो, खेल्दा खेल्दा बिर्सिन्छ पनि भोक लाग्यो भन्नलाई पनि होइन। अनि त्यही पनि भोक लाग्यो त भन्थ्यो होला, गरेको छन्। अब के के छ झिकेर खाला, खानाहरू छ झिकेर खाला। दादा चाहिँ ठुलै छ, भोक लाग्यो भन्यो भने झिकेर खान देला। म चाहिँ बारीमै छु साथीहरू। अघि आउने बेलामा खाऊ केही खाने हो, भोक लागेछ भन्दा नखाने रे, दुइटैले नखाने भन्यो। अब खानाहरू छ होइन, मेरो बाबुहरूलाई चाहिने भनेकै त्यही दाल भात हो, त्यही दाल भात छ, खान्छ होला साथीहरू। म चाहिँ यो आज सघाउनु पर्ने छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। पानी पऱ्यो भने त यो तोरी यहीँ झरेर उम्रेला भन्ने डर हुन्छ होइन। यो आँखा चिलाएर चाहिँ लास्टै भइरहेको मलाई चाहिँ, दबाई लगाइरहेको छु र पनि आँखा चिलाउन छोड्दैन साथीहरू।
साथीहरू, हामीले चाहिँ उखालेर सकिसक्यौँ होइन। अब बुहारी नानी चाहिँ अब भारी हाल्न थाले। ओ, मेरो छोरा पनि आइपुगेको छ यहाँ। हामीले चाहिँ सक्यौँ। अब म चाहिँ यतातिर भारी हाल्छु।
मम्मी,
हजुर
त्यो
हो, भारी हाल्दैछु नि अब। अब हामी घरतिर जान्छौँ साथीहरू। यो लास्ट भारी हो, हामीले चाहिँ अघि उखालिसक्यौँ। अथ। साथीहरू, म चाहिँ तोरी काटेर पनि आइसकेको छु होइन। अनि म चाहिँ टक्क ओसारी पनि सकेको छु। अनि यतिखेर चाहिँ म खाना, रातिको खाना बनाउन रेडी गर्दैछु। यहाँ सामानहरू सबै छ होइन, खाना बनाउन रेडी गर्दैछु। मेरो छोरा पनि यहाँ वेटिङमा छ, खाना छिटो बनाउनु भन्दैछ। Are you hungry? उसलाई भोक लागिसकेको छ अरे, छिटो बनाउनु भन्दैछ। उसलाई लुगा पनि लगाएको छैन, साँझको चिसो भइसकेको छ होइन साथीहरू। अनि म चाहिँ खाना पनि पहिला बसालिदिएर कपडाहरू लगाउँछु। अनि यति भन्दै आजको ब्लगबाट बिदा लिन चाहन्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू। पुरानो हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ र सपोर्ट दिइरहनु होला भन्ने आशाको साथमा आजको भ्लगबाट बिदा हुन चाहन्छु। भोलि अर्को भ्लगका साथमा आउने नै छु भन्दै बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, शुभरात्रि।